कस्तो लाग्यो?
दामी।
के मन पर्यो?
सबै मन पर्यो मलाई।
कतिको रुवाउँछ, कतिको हँसाउँछ?
रुवायो पनि मन पनि पर्यो, रुयौँ पनि, हाँस्यौँ पनि, सबै मन पर्यो।
के कुरा याद आउँछ फिल्म हेर्दै गर्दाखेरि?
आउँछ के के आउँछ, के के आउँछ, अब भनौँ पहिलेका उहरू, अब भनौँ हजुर माइती घर राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
इमोसनल थियो, इन्डिङ चाहिँ राम्रो थियो।
के कुराले इमोसनल बनायो उसलाई चाहिँ?
लास्टको इन्डिङ पार्टले।
कसको याद आयो हजुरलाई बढी? घरको, आमाको?
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
धीरज मन पर्यो कि प्रकाश सपुत?
दुवैजनाको एक्टिङ चाहिँ राम्रो छ। मलाई चाहिँ धीरज मन पर्यो अनि उपसाना पनि एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
मन पर्यो?
यसमा के छ भने तपाईँको के भने आखिरी छोराछोरीको लागि बाउले होइन अन्तिममा माया गर्ने रहेछ, देखायो नि त उसले। त्यति बाउलाई पनि निष्ठुरी सम्झिनु हुन्न छोरीहरूले, बाउको पनि एकदम राम्रो छ।
राम्रो लाग्यो, राम्रो छ। के कुराले चाहिँ रुवायो तपाईँलाई?
इमोसनल पनि थियो, कमेडी पनि थियो, रोमान्टिक पनि थियो, रमाइलो थियो, रुनी चाहिँ धेरै थियो।
राम्रो छ, राम्रो, एकदम
राम्रो
लाग्यो।
एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
एकदम राम्रो छ, एकदम राम्रो। राम्रो छ, एकदमै
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
भन्दै के मन पर्यो?
एकदम राम्रो। सबै कुराहरू मन पर्यो।
राम्रो, माइती एकदम दामी लाग्यो।
राम्रो,
एकदम राम्रो लाग्यो माइती घर, एकदम आफ्नो माइती सम्झेर।
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो, राम्रो। मलाई
कस्तो लाग्यो?
एकदम राम्रो छ है, एकदम। अन्य सिनहरू टपिक्सहरू राम्रै लाग्छ।
राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम ठिक छ। लाइभ गरिरहेछ धीरज।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
बबाल।
के मन पर्यो तपाईँलाई?
धीरज मगर।
कस्तो लाग्यो?
राम्रो। सबै पार्ट, सबै माइती घर।
राम्रो छ,
राम्रो लाग्यो नानी, राम्रो। रमाइलो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, सबैको राम्रो लाग्यो। अब कसै कसैको चाहिँ अलिकति नराम्रो लागेको थियो, तर नाम चाहिँ म भनिनँ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ मुभी।
कस्तो लाग्यो?
लाइन चाहिँ अलिकति एक्सटेन्ड गर्न सकिन्थ्यो, त्यो चाहिँ मेरो एउटा रिकमेन्डेसन हो। स्टोरी लाइन अलिकति राम्रो, राम्रो त राम्रो छ, नराम्रो होइन, तर स्टोरी लाइन चाहिँ अलिकति सकिन्थ्यो है।
प्रकाश सपुत र धीरजमा को राम्रो लाग्यो तपाईँलाई?
म दुइटामा मेरो कुनै कमेन्ट छैन, मलाई चाहिँ हिरोको बुवा मन पर्यो है।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो पर्यो।
धीरज कस्तो लाग्यो? धीरज कि प्रकाश सपुत?
दुइटै।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो, राम्रो लाग्यो, राम्रो।
माइती घर एकदम राम्रो, आफ्नै माइती याद आयो।
ए, धन्यवाद।
राम्रो लाग्यो बाबा, म त झन् हेरेँ कि मान्छे पऱ्यो कि धेरै राम्रो।
हजुरले कति पछि मुभी हेर्न आउनुभएको?
मैले त जम्मा अहिले जन्मेर 3वटा फिल्म भयो योसँग हेरेको।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? थकाइ कतिको लागिरहेको छ?
हजुर, थकाइ त एकदमै धेरै लागि नै रहेको छ, तर I think अडियन्सको जस्तो रिभ्यू आइरहेछ त्यसले चाहिँ थकाइ कम भइरहेछ।
अलिकति रिलिफ गराएको छ अडियन्सको रिभ्यूले।
हजुर। ए
कति भ्याइ नभ्याइ चाहिँ कतिको भइरहेको छ हुन्छ नि हलको बुकिङहरू हेरेर यो हलमा जाउँ कि त्यो हलमा जाउँ कि भन्ने खालको कुरा?
हजुर, त्यही भनौँ न बिहानदेखि हाम्रो सो हाउसफुल नै भइरहेको छ र बिहानदेखि नै हामी सकेसम्म सबै दर्शकहरूलाई भेट्ने गरी नै हामी हिँडिरहेको छौँ र हाम्रो I think यो सबै हेर्ने म्यानेजर दाई हुनुहुन्छ, उहाँले नै अब मिलाइरहेको हुनुहुन्छ स्केड्युल।
पर्सनल्ली कस्तो रिभ्यू पाइराख्नु भएको छ अडियन्सहरूबाट चाहिँ, पर्सनल भेटेर चाहिँ कस्तो रिभ्यू दिइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो।
माइती घरलाई लिएर जसरी चलचित्रमा हामीले कुरा पनि गरिरहेछौँ होइन, माइती घरलाई लिएर जसरी पनि कुराकानी गरिरहेछौँ होइन, दर्शकहरूले पनि जुन प्रतिक्रिया दिइरहनु भएको छ, महिलाहरू विशेष गरी चाहिँ माइती घर स्पेसिफिक चाहिँ अलिकति बढी इमोसनल पनि भइरहनु भएको छ र त्यही कुरालाई चाहिँ पुरुषहरूले पनि अलिकति बुझ्ने प्रयास गरिरहनु भएको छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, माइती घर चाहिँ फिमेलहरूको लागि चाहिँ कसरी चाहिँ इम्पोर्टेन्ट छ, अलिकति सुनाउनु न एकचोटि।
I think माइती घर भन्ने शब्द नै I think हामी नेपाली मात्र नभएर युनिभर्सली नै एकदमै स्पेसल छ, किनभने हाम्रो विवाहित वुमेनहरूको घर भन्ने कुरा। अनि I think यो चाहिँ एउटा ठाउँ मात्र होइन, it's a feeling जस्तो लाग्छ माइती घर भन्ने, जहाँ चाहिँ भनौँ न आफ्नो सबै दुःखहरू बिसाउने ठाउँ, कसैले जजमेन्ट नगरेर हुन्छ नि।
त्यो एउटा स्पेस हो नि त। सो त्यो चाहिँ एकदमै ब्युटिफुली प्रेजेन्ट भएको छ जस्तो लाग्छ मलाई। अनि इभन हाम्रो एक्टर्सहरू हुन्छ नि, अब हाम्रै केदार दाईहरूले पनि यो फिल्म गरिसकेपछि चाहिँ अब हुन्छ नि हामी एज मेल चाहिँ त्यो बुझ्दैन रहेछ, बिहा गरिसकेपछि पनि हामी त खुसी हुन्छ, अब हुन्छ नि खुसी हुन्छ, तर केटीहरूको त्यो दुःख चाहिँ हामीले बुझेको थिएनौँ र फिल्म हेरिसकेपछि चाहिँ त्यो हुन्छ नि आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ, अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ।
केटाहरू खुसी हुन्छ विशेष गरी हो।
सो त्यो एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई एउटा प्रश्न गर्न मन लागेको मलाई, तपाईँको घरमा खाना कसले पकाउँछ, बाबाले कि मम्मीले?
हजुर, मेरो चाहिँ दुवैजना नै भनौँ, दुवैजनाले नै।
अहिलेको टाइममा होइन, तर विशेष गरी तपाईँले सुन्नु पनि भयो होला मम्मीले नै बढी खाना पकाउनुहुन्छ भन्ने कुरा पनि सुन्नुभयो होला होइन।
हजुर हजुर हो, हजुर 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 हजुर
महिलाहरूलाई विवाह गरिसके पछाडि कति धेरै वेदना, खाना पकाउनु मात्र ठुलो इस्यु होइन होला सायद पक्कै पनि होइन, तर तपाईँको मम्मीले आफ्नो सपना पुरा पक्कै पनि गर्न पाउनु भएन होला, त्यो कुरा चाहिँ कतिको मनन हुन्छ?
होइन, हजुर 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 त्यो धेरै हुन्छ। I think मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न त्यतिखेर हजुरआमाहरू यो 10 सकाएर अब के भन्छ त्यतिखेर वारहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थेँ, अहिलेसम्म म डक्टर भइसकेको हुन्थेँ, तर बिहा गरेर चाहिँ अब जिजुबाले नजाऊ बाहिर छोड्न नदिएर चाहिँ अब आफ्नो ड्रिम्सहरू त अभियसली फुलफिल नभएको कुराहरू अहिलेसम्म सुनाउनुहुन्छ र रुनु पनि हुन्छ त्यो कुराहरू सोचेर। सो एकदमै माया लाग्छ त्यो कुराहरू लिएर।
हजुर, आफैले चाहिँ माइती घर गर्नु अघि र माइती घर चलचित्र गर्नु अघि र गरिसकेपछि के डिफ्रेन्स पाउनुभयो माइती घरलाई लिएर?
हजुर, यस्तो म चाहिँ फेरि एकदमै फ्यामिली ओरिएन्टेड नै छु पहिलादेखि। अब मेरो घरमा सबै अब हामीहरू छोरीहरू मात्र छ यतिकै पनि, म मेरो दुईवटा बहिनीहरू छ र त्यही भएर पनि त्यो अट्याचमेन्ट पहिल्यैदेखि थियो। सानो हुँदादेखि नै अब हामी मेरो आमा बुवासँग हामी कहिले पनि सँगै बसेनौँ, अलि ठुलो भएपछि बस्यो र त्यही भएर पनि त्यो इम्पोर्टेन्स चाहिँ भनौँ न बच्चैदेखि फिल हुन्थ्यो। तर यो फिल्म आइसकेपछि चाहिँ स्पेसली एउटा तामाङ कल्चरको थ्रु पनि देखाएछ र गाउँको स्टोरी छ नि त। सो त्यहाँको मान्छेहरूले अझ मजाले त्यो डायलग थ्रु आमा र छोरीको कन्भर्सेसन चाहिँ मजाले गरिदिनु भएको छ।
हाई,
सोनाम आइपुग्नु भयो, के भन्न चाहनुहुन्छ सोनामलाई?
सोनामलाई।
केही नभन्नु प्लिज, आज डे फर्स्ट हो।
होइन? विशेष गरी हामीले अहिले महिलाको पर्सपेक्टिभबाट कुरा गरिरहेको थियौँ होइन, एकदमै रमाइलो कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले दसैँको टाइममा पनि कतिजनाको फ्यामिलीमा चाहिँ तपाईँ अहिले फिल्मको लागि गइरहनु भएको छ, उहाँ अविवाहित महिला हो, तपाईँ विवाहित पुरुष हो होइन। फ्यामिलीमा तपाईँको विवाहित जुन श्रीमती हुनुहुन्छ या फिर घरमा बुहारी भनेर हेरिरहनु भएको छ होइन, उहाँले चाहिँ पाहुना पासालाई चाहिँ जति पनि केयर गर्नुपर्ने उहाँले गरिरहनु भएको छ होइन। तपाईँ फिल्मको लागि गइरहनु भएको छ, श्रीमती भएको भए त्यसरी गर्न सक्नुहुन्थ्यो? त्यो चाहिँ एकचोटि सुनौँ न। तपाईँ श्रीमती भएको भए
होइन, अब त्यही त, जस्तो म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने खालको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला। तर एट the same time चाहिँ मलाई लाग्छ अब हाम्रो जिम्मेवारी
त्यो त अहिले दसैँको टाइममा तपाईँ श्रीमती भएको भए तपाईँ माइती घरलाई प्रमोट गर्न सक्नुहुन्थ्यो त? सक्नुहुन्न थियो कि थिएन?
होइन, सक्थेँ होला। जस्तो यो त अहिलेको समयमा त यो डिफ्रेन्ट कुरा भयो। जस्तो यसलाई सामान्य हिसाबले गरौँ न, जस्तो मानौ
घरमा खाना कसले पकाउँछ? तपाईँले पकाउनुहुन्छ कि श्रीमतीले पकाउनुहुन्छ?
उपासनाजी अहिले म्यारिड हुनुहुन्थ्यो भने पनि उहाँ चलचित्रको लागि त आउनुहुन्थ्यो नि त होइन, चलचित्रलाई प्रमोसन गर्न त आउनुहुन्थ्यो नि त। सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ।
हेल्प गर्नुहुन्छ?
र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला, त्यस्तो त्यही हो होइन।
मैले बुझेँ, मैले बुझेँ।
त्यो अब तपाईँले भने जस्तो अझै पनि हामीले चेन्जेसहरू ल्याउन पनि जरुरी त छ होइन। श्रीमती भन्ने बित्तिकै पाउन पर्छ, उम्काउनु पर्ने, घरको काम गर्नुपर्ने, घर लिप्नुपर्ने, भाँडै माझ्नुपर्ने, उसले नै सबै घरको जिम्मेवारी लिनुपर्छ भन्नेबाट त माथि हुनुहुन्छ।
त्यो मात्र नभएर एउटा पुरुषले जसरी तपाईँको घरमा चाहिँ हुन्छ नि प्रकाश सपुत is a कलाकार भनेर जुन एउटा पोर्ट्रे गरिएको छ होइन, त्यही अनुसारले चाहिँ बिन्दु हुन्छ नि, बिन्दु सपुत भनौँ कि बिके भनौँ,
यदि बिन्दुले अहिले फिल्म खेलिरहेको हो भने म घरमा बसेर उसलाई जाऊ तिमी फिल्म प्रमोट गर्न जाऊ भन्थेँ, अवश्य भन्थेँ।
सक्नुहुन्थ्यो तपाईँ?
जसरी तपाईँहरू पनि आइरहनु भएको छ, कतिजना म्यारिड हुनुहुन्छ होला, तपाईँहरूले पनि होइन।
छैन।
के अब सजिलो चाहिँ छैन मेरो विचारमा है, मलाई जति सजिलो छ पक्कै पनि नहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
बिन्दुलाई त्यति सजिलो हुन्न थियो।
तर मेरो साइडबाट त मैले अभियसली उ गर्थेँ होला। सो सजिलो चाहिँ छैन, तर हुँदैछ जस्तो चाहिँ लाग्छ।
एकचोटि अब हामी माइती घरमा छौँ होइन, त्यो मात्र नभएर हामी दसैँको उसमा पनि छौँ होइन, कसरी मनाउने गर्नुभएको थियो दसैँ, त्यो पनि सुनौँ न एकचोटि।
कसरी बनाउने?
होइन, तपाईँबाटै सुनौँ न सुरुमा, किनभने गाउँघरको एउटा छुट्टै स्टोरी हुन्छ क्या।
ए होइन, गाउँ अब यस्तो छ, पहिलो कुरा बच्चाको दसैँ बच्चामा सबै कुराहरू राम्रो लाग्छ, एभ्रिथिङ ब्युटिफुल लाग्छ होइन। सो अब अहिले पनि माहौल अनुसार बच्चाको दसैँ जस्तो त न समाज त्यस्तो छ, न हाम्रो परिस्थिति त्यस्तो छ, न हाम्रो फिलिङ्सहरू त्यस्तो छ होइन। बच्चामा इभन हामी भात खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, मासु खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा लगाउनु पऱ्यो भने कहिले दसैँ आउला भन्ने हुन्थ्यो। दसैँ अनि
स्कुलको लुगा, दसैँको लुगा लाएर जानुभएको छ कि छैन तपाईँले?
छ, त्यस्तो पनि छ होइन।
ओके।
अथवा दसैँमा चाहिँ नयाँ लुगा भनेर स्कुलकै ड्रेस पाएको पनि छ होइन। त्यस्तो खालको अनुभवबाट आएको भएको हुनाले चाहिँ अभियसली पहिलाको दसैँ चाहिँ रमाइलो लाग्छ। अब अहिले त गाउँ पनि रित्तिसक्यो, पिङ हाल्ने मान्छे छैन, युवाहरू छैनन्, धेरै कुरा चेन्ज छ नि, पहिला जस्तो त छैन, तर पनि दसैँ दसैँ नै हो होइन।
जस्तै ठ्याक्क मलाई एक त दुईजनामा चाहिँ हुन्छ नि एउटा मोडर्न एरा र हुन्छ नि मिडिएबल एरावाला त ऊ आइरहेछ होइन। तपाईँको वाला पनि सुनाउनु, जस्तै काठमाडौँको दसैँ चाहिँ कस्तो हुन्छ त्यो सुन्न मन लाग्यो कि तपाईँबाट।
हजुर त्यस्तो
र म धीरजीलाई पनि एकचोटि बोलाउन चाहन्छु एकचोटि थोरै।
ए हजुर, माग्नु माग्नु दाइ, माग्नु दाइ।
माग्नु दाईलाई पनि, माग्नु दाई, माग्ने दाई, माग्नु दाई, केदार दाईलाई पनि बोलाउन चाहन्छु म
केदार दाइ
ल
अलिकति अगाडि। धीरजीको पनि सुनौँ न एकचोटि।
हजुर
म के सोधिरहेको थिएँ भने जस्तै गाउँघरको हुन्छ नि दसैँ र हुन्छ नि काठमाडौँको दसैँमा चाहिँ अलिकति डिफ्रेन्सिएट पनि छ नि त होइन।
हजुर।
तपाईँ त झन् अझ युकेबाट आउनु भएको होइन, दसैँ त्यो टाइममा कस्तो हुन्थ्यो, त्यहाँ कस्तो हुन्थ्यो त्यो अलिकति सुन्न मन लाग्यो कि मलाई।
होइन, के अरे, I guess
बस्नु न बिचमा बस्नु न, दुईजनाको बिचमा बस्नु
of course सबै भनौँ न अल ओभर the world नेपालीहरूले दसैँ मनाउने भनेको त्यही नै हो, फ्यामिलीसँग एकदमै रमाइलो टाइम स्पेन्ड गर्ने, दसैँको टिका लगाउने। सो या अब बाहिरतिर पनि त्यस्तै नै हो, तर यहाँ नेपालमा आज माइती घरकै रिलिज हुँदाखेरि चाहिँ दर्शकहरूसँग दसैँ मनाउँदाखेरि चाहिँ म एकदमै खुसी छु।
बस्नु दाइ, बस्नु न प्लिज, बिचमा बस्नु
Thank you आपा, प्लिज।
होइन। मलाई तपाईँको पनि सुन्न मन लागेको होइन। अब क्यारेक्टर गरिरहँदाखेरि होइन, विशेष गरी चाहिँ फिल्म क्षेत्रमा चाहिँ यो मुख्य पात्रहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता पनि दिने गरिन्छ र कुरा पनि सुन्ने गरिन्छ होइन। आफै मुख्य पात्रमा गरिरहनु भएको छ तर अलिकति नकारात्मक हुन्छ नि पात्र गरिरहँदाखेरि चाहिँ प्रश्नहरू आउँदाखेरि पनि त्यही हिसाबले आउँछ नि त।
क्या क्या छ त्यो हो।
दसैँलाई चाहिँ नकारात्मक मात्रै नभएर सकारात्मक हिसाबले पनि लिएर गइन्छ नि त। कसरी लिएर जानु भएको छ तपाईँले त्यो सुन्न मन
दसैँलाई कसरी सकारात्मक हिसाबमा मैले लगेर गएको छु भने आजभन्दा धेरै अगाडिको कुरा हो नानी।
सकारात्मक
मैले दसैँलाई सकारात्मक हिसाबबाट लगेर जाँदै थिएँ होइन, र अझैसम्म पनि म गइ नै रहेको छु। सायद अब केही पछि म त्यो उसमा पुग्छु होला, मेरो त्यो टुङ्गोमा। त्यसपछि अनि म त्यहाँ के हुन्छ म अनि फेरि म भन्छु नि हजुरलाई है।
होइन, ठिक।